पछाडीबाट किन प्रहार गर्ने क्या? सक्छ भने अगाडि आएर अगाडिबाट गर्ने हो क्या। हान्ने अनि मान्छे फरार भनेर किन दुनियाँ झाप जेप्टी भनेर हिँड्ने क्या?
आम्ने सामने।
आफ्नो गल्ती छ स्वीकार्नु पऱ्यो नि त। उसले गल्ती गरेको छ, शर्मिला श्रेष्ठले अब गल्ती गरेको छ, आफ्नो गल्ती स्वीकार्नु पऱ्यो क्या।
शर्मिला श्रेष्ठले।
भागेर चाहिँ के पाउँछ? ल एक दिन भाग्ला, दुई दिन भाग्ला, त्यसलाई भेटाइहाल्छ नि, भेटाउँदैन?
निकिसाजी स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज तपाईँको विशेष गरेर के हो, आज चिटिक्क पर्नु भएको छ होइन?
जहिले
आँखामा गाजल, ओठमा लिपस्टिक होइन, मेकअप त्यत्तिकै छ।
होइन, जहिले होइन, यस होइन, जहिले पनि म चिटिक्कै परेर आएर हिँडेर हुन्छु, कहिले मेकअप गर्दिनँ, कहिले गर्छु, त्यही हो।
कति हजारको यो मेकअप हानेर आउनुभयो?
विशेष त त्यस्तो केही होइन।
कतै केटाहरूलाई यो सुन्दरताको अनुहार देखाएर आफैतिर होइन ललाई फकाइ गराउने यो ऊ त होइन नि राज।
त्यस्तो मेरो त्यस्तो सोचमा चाहिँ छैन। बरु केटाहरू चाहिँ आफै लाइनमा आउँछ, बरु मलाई मन पराउनु। म त्यस्तोमा चाहिँ पर्दिनँ, गएर आफूले चाहिँ पट्याउने खालमा चाहिँ पर्दिनँ।
धेरै केटाहरू आउँछन् निकिसालाई लाइक होइन मन पराउने।
आइहाल्छ, किन नआउने हो र?
अहिलेसम्म कतिजना आए
कतिजना आए कति गए, त्यस्तो त आरे।
आए गए होइन, हात्ती आए हात्ती आए फुस्से भने जस्तै हो,
हात्ती आए गए पुग्यो सबैजना, त्यही हो, आउँछ जान्छ।
आउँछ जान्छ। कस्तो यो मतलब अलिकति यो यसमा पनि दुईवटा अर्थ लाग्छ क्या,
दुईवटा अर्थ चाहिँ कसरी?
युज एन्ड थ्रो भने जस्तै आए गए।
यो जान्छ त सबैजना, प्रायः जस्तो स्वार्थ लुटेपछि सबैजना त्यही त हो, टाढा भाग्ने त्यही त हो नि सबैजना।
तपाईँबाट स्वार्थ चाहिँ के लुट्यो होला नि त ती युवाहरूले
किन भन्नु त नि, त्यो त आफ्नो मनमा भएको कुरा किन यो पब्लिकमा खुलाउनु र?
होइन? कतिपय दर्शकको जिज्ञासा पनि हुनुहुन्छ, स्वार्थ त धेरै ठाउँ हुनसक्छ नि, स्वार्थका कुराहरू कसैले पैसा मागहरूले, कसैले होइन,
स्वार्थ त हो छ, तैपनि किन लाइक यहाँ इन्टरभ्यूमा भइराख्नु भनिराख्नु पर्छ र? छैन नि त, आवश्यक त के अरे भन्ने त जरुरी छैन नि त, छ र छैन नि,
कसैले शारीरिक सम्बन्धका त्यस्ता प्रस्तावहरू राखेर ती स्वार्थहरू पुरा गरेर भागेका क्षणहरू छन्।
छ नि, किन भन्नु छ, तैपनि
कतिपय व्यक्तिहरूले त्यस्तो गरे तपाईँलाई
छ धेरै
खुलाउनु मिल्दैन।
मिल्दैन। यो एउटा पब्लिक मिडिया हो, किनभने हाम्रो त तपाईँ र मेरो बिचको कुरा त पर्सनल कुरा छ नि त, किन यो दुनियाँलाई भनिराख्नुपर्छ? पर्छ र पर्दैन नि त। त्यो त अब समय आएपछि भनौँला होइन, किन अहिले भन्नु?
त्यो समयको माग जति बेला हुन्छ त्यति बेला चाहिँ ती व्यक्तिहरूको नाम पनि खुलाउने त
खोलाउँछु म, पऱ्यो भने खुलाउन सक्छु म, किन नखोलाउने हो र?
त्यतिको तपाईँमा आँट छ उसो भए।
आँट छ नि, किन छैन र? म पहिला जस्तो छैन क्या।
कतै ती व्यक्तिहरूले मलाई उल्टै आक्रमण गर्लान् पछि यदि मैले बाहिर केही गरेँ भने भन्ने त्यो डर लाग्दैन तपाईँलाई?
बाइक मैले उनीहरूको के खाइदिएछ र?
डर छैन?
ल मलाई मार्ने धम्की दिने त्यस्तो के गर्नु, मैले के गरेको छु र? अहिलेसम्म गलत गरेर हिँडे छैन,
आजसम्म कुनै व्यक्तिहरूले तपाईँलाई धाक धम्की अथवा यस्ता केही खालका ती बाधा गरेका छन् या छैनन्?
त्यस्तो छैन, छैन, नो।
कुनै छेड छ त्यस्तो? तपाईँ आफूलाई आफूले के भनेर दर्शकमा चिनाउन चाहनुहुन्छ ठ्याक्कै भन्नुपर्दा एक शब्दमा?
के जे छ नाम त्यही हो नि, निकिसाबाट चिनाउँछु नि, केबाट चिनाउँछु र?
धेरै व्यक्तिहरू दोधारमै छन् क्या अझै पनि।
कसरी दोधारमा परेर
कतिपय व्यक्तिहरू निकेश भनिरहेका छन्, कतिपयले निकिसा भनिरहेका छन्, के हो?
भन्नेले भनिराख्नेले भनिराख्छ, भुक्नेको कान ठुन्नु मिलेन, भुक्नेले भुकिराख्छ, खुट्टा तान्नेले तानिराख्छ, त्यो मलाई मतलबै भएन। आफ्नो अगाडि बढ्ने हो कि त्यो दुनियाँको लैलैमा लाएर त्यो के गर्ने होइन क्या।
तपाईँको धेरै जसो होइन साथ सङ्गत पुरुषसँग हुन्छ या महिलाहरूसँग हुन्छ?
कस्तो एन्सर सोचेको हो यो, छ्या।
होइन, अलिकति क्लोज भइरहने त्यो वातावरण हुन्छ नि त, धेरै युवतीहरूसँग अथवा नजिक भइन्छ कि अथवा युवाहरूसँग नजिक भइन्छ कि के हो?
म यस्तो दुवैसँग हुन्छु, किनभने बोइजसँग नै हुन्छु, गर्ल्ससँग नै हुन्छु, किन मेरो लागि दुईजनै प्यारो हो साथीहरू, त्यही हो।
शर्मिला वेवालाई पनि भेटेर आउनुभयो होइन? भेट्न जाँदाखेरि त्यहाँ देख्न सकिन्छ तपाईँले पुरा त्यो एउटा बिरामीलाई बेडको शैयामा बिरामी भएको व्यक्तिलाई कसरी हुन्छ हौसला दिने खालका ती वातावरण क्रियाकलाप गर्नुभयो होइन?
त्यस्तो हौसला त मैले भनेको पनि थिएँ, किनभने दिदीलाई अब यस्तो हो, किनभने हामी म एउटा कलाकार होइन, एउटा आर्टिस्ट भइसकेपछि त्यो जानुपर्छ क्या। किनभने मलाई पढ्दाखेरि पनि उनीहरू आउनु सक्छ नि त, सक्दैन, सक्छ नि त। एउटा मान्छेको मन मिल्नु पऱ्यो क्या। तर म धर्म गर्नुपर्छ क्या, किनभने उहाँलाई मैले चिनेको छैन, किनभने मैले देखि चाहिँ राखेको थिएँ, भेटघाट चाहिँ भएको थिएन हाम्रो, मैले प्रायः जस्तो हेरिरहेको हुन्छु, फर्स्ट भेट हो पहिलाको, पहिलो त्यस्तो साह्रो कुरा त भएन हाम्रो।
मानवीय धर्म होइन? व्यक्तिगत हिसाबमा यहाँभन्दा अगाडि भेटघाट भएको थियो त्योभन्दा अगाडि? यो फर्स्ट भेट हो, पहिलो भेट। पहिलो भेटमै के कुराकानी भयो शर्मिला वेवा र निकिसा श्रेष्ठ?
उहाँ बोल्न चाहिएन, किनभने उहाँको टाउकोमा चोट परेको छ नि त अलिकतिले, त्यही भएर नि बोल्नु चाहेन।
अलिअलि शब्दहरू केही कुरा भने, केही कुराकानीहरू भयो नि, अनि त्यति हो।
अलिअलि केही कुराकानी त भयो होला नि एक आपसमा, अब यस्तो यस्तो गर्नुपर्छ, यो प्रक्रियालाई अगाडि बढ्नुपर्छ भन्ने के कुराहरू भयो त्यस्तो?
मैले सम्झाइ चाहिँ थिएँ, किनभने अब यस्तो गर्नुहुन्न, किनभने तपाईँ यो जसको पनि विश्वास गर्नुहुन्छ त्यस्तो जो झ्याप्पै पारेर कसैको विश्वास नगर्नु भनेर मैले त्यो चाहिँ भनेको।
त्यसै भन्नुभयो।
किनभने अहिलेको जमाना त खराब छ नि त, कसैले अब अहिले के भन्यो भने मान्छे लिएर आएर मार्छ, त्यो हो क्या। अहिलेको सिचुएसनमा अब त कति गाह्रो छ क्या। त्यही भएर म कसैलाई पनि म के भन्दिनँ,
उहाँ शर्मिला अहिवालाई जो व्यक्तिले प्रहार गरे नि, ती व्यक्तिलाई तपाईँले चिन्नु भएको छ अथवा नाम सुन्नु भएको छ?
मैले त्यस्तो चिनेको पनि छैन, त्यस्तो साह्रो मैले देखेको पनि छैन। किनभने चिनेको भने मैले शर्मिला वाइवाई दिदीलाई हो मात्र हो होइन, त्यति मात्र हो।
शर्मिला अर्की श्रेष्ठ हुन्, उनलाई हान्ने चाहिँ
हान्ने चाहिँ उहाँ हो होइन, किनभने उहाँलाई चाहिँ मैले चिनेको छैन क्या।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ यस्तो हो, किनभने अब त्यस्तो मान्छे मार्ने किसिमले त्यसरी प्रहार चाहिँ नगरेको हुन्थ्यो, किनभने बोलाएर हुन्छ नि अलिकति मान्छेलाई कानुनमा त्यो त हो।
होइन, कानुनी प्रक्रियामा पनि जान सकिन्थ्यो नि होइन? त्यो मार्नै गरेर निकै पछाडिबाट लुकी छिपी प्रहार गरिएको भन्ने कुराहरू आइरहेछ
पछाडिबाट मैले भन्न चाहन्छु के भन्ने, पछाडिबाट किन प्रहार गर्ने क्या, सक्छ भने अगाडि आएर अगाडिबाट गर्ने हो क्या। हान्ने अनि मान्छे फरार भनेर किन दुनियाँ झाप जेप्टी भनेर हिँड्ने क्या।
आम्ने सामने।
आफ्नो गल्ती छ स्वीकार्नु पऱ्यो नि त, उसले गल्ती गरेको छ, शर्मिला श्रेष्ठले अब गल्ती गरेको छ, आफ्नो गल्ती स्वीकार्नु पऱ्यो क्या।
शर्मिला श्रेष्ठले यदि
दुनियाँ जाप जापा जे पाइ भनेर हिँड्नु भएन नि त।
माफी माग्नुपर्ने छ भने माफी माग्दा पनि हुन्थ्यो होइन?
माफी माग्दा ठुलो कुरा के भयो त, कानुनमा गएर के भयो र, जाँदाखेरि केही जान्दैन नि त। भागेर चाहिँ के पाउँछ, ल एक दिन भाग्ला दुई दिन भाग्ला, त्यसलाई भेटाइहाल्छ नि, भेटाउँदैन?
उसो भए शर्मिला अहिवालाई जसरी त्यो प्रहार भएको छ ती व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ तपाईँको भनाइ।
कारबाही भयो भने त कारबाही त अब त्यो हामीले भनेर त हुँदैन, किनभने पुलिसकोबाट हो नि त होइन।
पक्राउ गरेर कारवाही चाहिँ हुनु पर्यो भन्ने तपाईँको सोचाइ।
पुलिसले पड्काउले के गर्छ त्यो कानुनीले।
ओके, तपाईँले भन्दा अलिकति फरक विषयमा कुराकानी गरौँ, अलिकति रमाइला कुराकानी पनि गरौँ है त, नरिसाउनु है।
रमाइलो भने मतलब के रमाइलो हो र,
रमाइला कुराहरू जे पनि हुन सक्छन्, नरिसाउनु, त्यसमा राजी हुनुहुन्छ या हुनुहुन्न?
ल भन्नु न। ल राजी छु भन्नु, त्यस्तो नेगेटिभ चाहिँ नबोलौँ होइन, अनि राम्रो तरिकाले बोली भएपछि मात्रै हो।
तपाईँ हाँस्दाखेरि अलिकति बिचमा दाँतको ग्याप देखिन्छ क्या, कहिले एकछिन प्रश्न सुन्नुहोस् न।
मेरो दाँतको ग्यापले चाहिँ के गर्छ हौ सुन्ने यार,
दर्शकहरूको अगाडि अथवा धेरै व्यक्तिहरूको अगाडि यसरी बसिरहँदाखेरि, गफगाफ गरिरहँदाखेरि यसरी हाँस्दाखेरि चाहिँ बिचमा ग्याप देखिन्छ। त्यो ग्यापमा कहिलेकाहीँ झिँगा उडेर आएर प्यात्त मुखमा पसेको अथवा भुसिन आएर पसेको त्यो छेड्छ
छ्या त्यस्तो छैन, छ्या छैन,
छैन?
नो,
कहिलेकाहीँ तपाईँ हाँस्दै गर्दाखेरि अरू आफैसँग बसेका साथी सर्कलका व्यक्तिहरूले जिस्क्याएको छेड्छ, तेरो त दाँत यस्तो उस्तो, त्यो पनि छैन।
अह त्यो पनि छैन, अह
अब यो दाँतलाई चाहिँ अब अलिकति मिलाउनु पर्छ भन्ने के सोच बनाउनु भएको छ तपाईँले?
होइन। सोचमा भने किनभने आफ्नो सोच हो, तर मेरो सोचमा चाहिँ छैन, किनभने दाँत मेरो जस्तो छ त्यस्तैमा त्यो खुसी हुनु नेचुरल ठिक हो।
नेचुरल ठिक छ,
किन दुनियाँ जा चेपाइहालेर के हुने हो र, हालेर चाहिँ के गर्ने हो र, कसैले के गरे र, नेचुरल ठिक लाग्छ मलाई।
तर तपाईँले नेचुरल ठिक लाग्छ भनिरहँदाखेरि नि अन्य चिज त अब चेन्ज गर्छु भन्दै हुनुहुन्छ, के हो खास त्यो?
कस्तो यही विषयमा चाहिँ त्यही भएर मलाई कारण रिस्ने कारण यहाँ हो क्या, मलाई यस्तो विषयको कुरै नगर्नु क्या, जेसुकै गरोस् मेरो आफ्नै तरिकाले गर्छु नि त, किन भनिराख्नु पऱ्यो र।
तपाईँले अघि रिसाउँदिनँ भन्नु भएन।
होइन यो कुरा चाहिँ भन्दै नभन्नु, अरू कुरा भन्नु, यो कुरा नभन्नु न, मलाई मन पर्दैन नि त।
उसो भए तपाईँले आज दारी सारी काटेर आउनुभयो
मैले सबैकै काट्छु, तलैदेखि सबै काट्छु,
सधैँ? तलदेखि मतलब
माथिदेखिबाट तलसम्म सबै काट्छु भनेको बुझेन।
के हुन्छ? तलदेखि माथिसम्म के हुन्छ?
तलको पनि भुत्ला हुन्छ नि, तपाईँको भुत्ला छैन?
त्यो वाहियात कुरा नगर्नु नि।
अनि के को भयो कुरा नि, आफूले भनेपछि अनि कसरी भयो?
तलदेखि माथिसम्म बरु नङ काट्छु भन्नु अलिकति त्यो सुहाउँछ नि।
त्यही त यहाँ सुन्नु न, तलसँग दारी काटेर होइन, तपाईँको दारी आउँछ कि आउँदैन?
होइन, एउटा युवा हो, पुरुष मान्छे हो, दारी आइहाल्छ नि,
अनि तपाईँको पनि खुट्टा होइन क्या, तपाईँको पनि खुट्टामा रङ आउँछ कि आउँदैन? काट्छ कि काट्दैन?
नङ त काटिन्छ नि।
खुट्टामा रङ भनेको मैले, नङ भनेको होइन मैले, खुट्टाको रङ आउँछ नि, हो भुत्ला आउँछ नि भुत्ला।
रङ के भन्नुभयो? रङ त्यो चाहिँ म त काट्दिनँ, तपाईँको आउँछ?
तपाईँले काट्ने विचार गरेको छैन नभए यत्रो जुसी होला जुस जस्तो।
अब बिहे चाहिँ कहिले गर्ने?
बिहे त अब समय आएपछि के हुन्छ,
समय कहिले आउला जस्तो लाग्छ? त्यो
समय त अहिले बिहे गर्ने त उमेर त भइसक्यो, तैपनि अब समयको पर्खाइमा बसिरहेको छु।
समयको पर्खाइमा त समयको पर्खाइमा बस्नुभयो, तर ती युवाहरू अथवा युवतीहरू अहिलेसम्म आएका छैनन्।
युवाहरू आएन त्यति साह्रो मन मिल्ने अलिक बुझ्नेवाला होइन आएको छैन।
अब पछि गएर छैन त्यो पनि
युवतीहरू चाहिँ आइरहेछन्, युवा युवती नै आएको छैन,
दुईजना नो। म किसिममा भनेपछि धेरै जस्तो केटीहरूलाई म वास्तै गर्दिनँ, मलाई मनी इन्ट्रेस्टै छैन त कसरी के गर्ने।
किन त्यो इन्ट्रेस्ट आउँदैन केटीमा, केटामा मात्रै आउने हो?
अह नो, तपाईँकोमा आउँछ, तपाईँ र म जाउँ न, जाने हो। सुन्ने भनेको कस्तो कुरा एन्सर सोधेर बस्छ हौ।
तपाईँ कलाकार हो, कलाकारमा कुनै त्यहाँ कलाकारिता क्षेत्रमा चाहिँ विशेष तपाईँको भूमिका के रहन्छ?
भूमिका त्यही डान्सहरू,
डान्स बाहेक अन्य केही त्यस्तो
त्यस्तो एक्टिङहरू चाहिँ एक्टिङहरू हुन्छ त्यति साह्रो, तर मैले त्यस्तो ओभर चाहिँ गरेको छैन।
अफर चाहिँ गर्नुभएको छ कुनै तपाईँलाई एकदम राम्रोसँग आउने होइन एउटा एक्टर होइन, त्यो केही छ अभिनय गर्नु पर्दाखेरि चाहिँ
त्यो चाहिँ अहिले चाहिँ आएन, छैन अहिले।
त्यो आएको छैन? कहिलेकाहीँ एक्लै हुँदा गीत गुनगुनाउनु हुन्छ या हुँदैन?
प्रायः जस्तो म त गीत गाइरहेको हुन्छु।
एउटा गीत सुनाउनु त तपाईँले दिन प्रतिदिन होइन, तपाईँले बिहान बेलुका बाटोमा हिँड्दा मुखमा आइरहेको एउटा गीत होला नि त, के गुनगुनाउनु अलिकति
अह म यहाँ चाहिँ गाउँदिनँ, मलाई गीत आउँदैन। अँ छैन त्यो गीत मलाई। अँ म गायिका पनि होइन, कलाकार पनि, गीत गाउने
होइन, गायक गायिका नभए पनि कहिलेकाहीँ हुन्छ नि मानवता हो।
होइन। मलाई नभएको चिज हो, किनभने मलाई गीत गाउनु नै आउँदैन। म एउटा आर्टिस्ट हो, डान्स के हो, मलाई गायिका हो होइन, मोडल हो, एउटा त्यस्तो आउँदैन क्या मलाई गीत गाउनु।
तपाईँ वरिष्ठ नायिका हो कि
मोडल हो कि डान्सर मोडल
ए वरिष्ठ मोडल हो तपाईँ?
नेपाल टप्पा
टप वानमै पर्नुहुन्छ।
त्यस्तो पर्दिनँ। तर
कहिलेकाहीँ ठुल्ठुला वरिष्ठ कलाकारहरूसँग होइन सँगै डान्स गरेका कोही कलाकार छ?
त्यस्तो कलाकारहरू चाहिँ छ, किनभने करिश्मा ढकाल, अञ्जली अधिकारीसँग चाहिँ म भेट भएको छु।
कोसँग?
एउटा सुटिङमा चिजको गीतमा हो, प्रीति आलेको गीतमा भेट भएको थियो, तर त्यति साह्रो बोलेन।
किन?
बोल्दा कलेजमा पनि त्यति साह्रो करिश्मा ढकाल पनि बोल्दैन होइन। त्यतिखेर हाम्रो चिजको गीत हुँदाखेरि प्रीति आलेको अनि त्यतिखेर आएको थियो, बोलचाल भएन क्या, बोलेन। अब नबोल्ने मान्छेसँग भवाएर हामीले नि के गर्ने हो र होइन। हामीले पनि बाल दिनु, मैले पनि बाल दिनु छोड्दै हामी एउटा एउटा कलाकार भइसकेपछि अब किनभने सबैजनासँग मिलेर गफ गान गर्दा के हुन्छ क्या, न मैले उसको के आइदिनु न के गरिदिनु, बोल्दैमा के जान्छ त, त्यो हो क्या।
ऋतु बस। अब तपाईँ प्राय आजभोलि पछिल्लो समय ऋतु बस्नेतसँग दिन प्रतिदिन सँगै हिँड्ने देखिन्छ,
होइन मेरो एउटा साथी हो, सँगै हिँड्दैमा खाँदैमा के हुन्छ र, के हुन्छ, हुँदैन नि त।
कहिलेकाहीँ त्यो सोच बनाउनु भएको छ उसीसँग जीवन म काट्न चाहन्छु भन्ने?
त्यस्तो छैन, म हजुरसँग जीवन बिताउन चाहन्छु, सक्छु? सुत्ने भनेको यार
मेरो ठाउँमा ऋतु बस्नेतलाई राखौँ ल, उहाँसँग काट्न सक्नु?
म राख्दिनँ, किन राख्दिनँ? ऊ एउटा मेरो बहिनी हो।
म तिम्रो दाइ हो।
कसरी दाइ भयो? हजुर त मेरो बुढो हो, पतिदेव हो। सुत्ने यार, हुनेवाला पतिदेव, पतिदेव।
तपाईँले हाँस्न कतिको मनपर्छ?
हाँस्नु र मलाई जिस्किनुमा चाहिँ एकदम धेरै मनपर्छ यार।
हाँस्ने प्रतियोगिता राख्दाखेरि
त्यसरी नहेर न, कस्तो लाज लाग्यो छ्या भाइ। हेर न नसालु आँखा बेबी।
उता ब्रेकअप भयो त यता ब्रेकअप।
ए केही समय अगाडि तपाईँले ट्याटो स्याटो पनि खोप्नु भएको थियो होइन? के नाम त्यस्तै सागर बसन्ती कृष्ण जस्तो टाइपको थियो, त्यो ब्रेकअप भयो कि के भयो कि पछिल्लो समय त्यो भिडियो निकै भाइरल भएको छ,
होइन उसको, होइन उसको, होइन उसको नामै नलिउँ क्या।
किन?
मैले जाने अन्जान बुझेर ट्याटु खोपेँ, किनभने अब ऊ आफ्नो बाटो साइड लागिसक्यो, म मेरो बाटो तरिकाले हिँडिरहेको छु, उसको र मेरो सम्बन्ध अलग भइसक्यो, सम्बन्ध टुटिसक्यो।
त्यो ट्याटो मेटाउनु भयो कि के छ अहिलेसम्म छँदैछ?
किनभने अहिलेसम्म छ, तैपनि अब पछि गएर मेटाउने, तर भर्खरै हानेको छु होइन, किन अहिले मेटाउने भनेर
खोइ देखाउनु त त्यो ट्याटो, अलि माथि देखाइदिनु त क्यामेरामा पनि।
किन देखाउनु र,
सागर लेख्नु भएको रहेछ है, सागर नामै काफी छ है। अब बसन्ती खोज्ने होला, किस्ने खोज्ने होला होइन, सागर बसन्ती किस्ने।
पछि गएर कृष्ण चाहिँ किन खोज्नु र, मेरो कृष्ण त हजुरै छ त है। कृष्ण जस्तै पतिदेव पाउनुभएछ। कस्तो हाँसेको हौ बोकेदारी यार ल्याएर।
ओके, अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा सबैजनाले हेरिदिनु, माया गरिदिनु। हामी हाँसी जिस्केको मजाक हो होइन, कसैले अन्यथा नलिनु होला, कसैले ब्याड कमेन्ट नगर्नु होला, त्यही भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।